मोबाइल 24 घन्टा मोबाइल खेल्थ्यो।
त्यही पनि कति ल्याएछ?
यहाँ त त्यही पनि त्यत्रो के हो 3 पोइन्ट कति रे।
1।
5-6वटा हुन्छ क्या लिस्टहरू होइन, हामीले छानेर ल्यायो क्या भेज भनेर। के भयो?
म खाइरहेको छु, म खानै आएको हो।
हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको कति बजिरहेको छ भन्दाखेरि 6 बजेर 55 मिनट गइरहेको छ। अनि म चाहिँ भुटिया भात खाँदैछु। यहाँ भिडियो अपलोड सकेर चाहिँ फेरि भोलि फुटसल खेल्न जानुपर्छ नि त। अनि यो गनाइरहेको छ क्या, अब यो फुटसल बुट यो जर्सी धुनु पऱ्यो। मलाई चाहिँ चिसो फ्रिजको पानी खानु मन लाग्यो भने चाहिँ यहाँ आएर खान्छु क्या। यो मूलको पानी आउँछ नि त, यहाँ चिसै आउँछ क्या पुरै। फ्रिजमा भए भन्दा पनि चिसो आउँछ। फ्रिजमा भएकोले त हामीलाई असर गर्छ, तर यसले असर गर्दैन कि। रिजल्ट आउनु लाग्यो त बाबु,
ओहो नमस्ते गाइज, मेरो लागि सबैले ओम लेख्नुहोस् कमेन्टमा।
फेल हुने हो र, फेल हुने हो र ओम लेख्ने हो।
ओम लेख्छु।
त्यही त गाइज, हाम्रो चाहिँ आज रिजल्ट आउनु लागेको छ। अनि त्यस्तो स्पेसल त आज केही पनि छैन, त्यही पनि हुन्छ नि त, मन चाहिँ एकदम ढोक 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 हुँदो रहेछ क्या। अनि त्यसपछि चट्ट हाम्रो चाहिँ प्लान के छ भने यसो ओम नमः शिवाय, ओम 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 जगदीश।
ल कस्तो मजाले गर्यो है।
त्यसलाई त भेटिँदैन भेटिनु। पहिला पहिला यो समाउँदै हामीले होइन धागो बाँध्दै उडाइदिन्थ्यौँ कि चङ्गा बनाएर।
तर यो रातो हुन्छ नि यो हरियो
पहिला पहिला चाहिँ रातो रातो हुन्थ्यो। यो त समाउन सकिँदैन थियो पहिला पनि होइन, तर अर्को रातो रातो चाहिँ समाउन सकिन्थ्यो। त्यो एउटा गेडा गेडा भएको फुल हुन्थ्यो नि, त्यो फुलमा बसिरहेको हुन्थ्यो काँडा भएको बोटमा, अनि त्यहाँ च्याप्प च्याप्प समातेको थियो।
होइन
झन्नै क्यामेराहरू बसेको। गाइज यहाँको लोकल आँप खाँदैछु म चाहिँ। यहाँ तिनवटा छ, अब यहाँ सुधारेर यहाँ राखेर अनि खाने हो क्या। आँप खाएको होइन, त्यो पुरै दाँतभरि अड्क्यो क्या। अब दिउँसभरि म बेलुकासम्म त्यो कोटाएर बसिरहनुपर्छ क्या। अनि यहीको बिचमा चाहिँ आँप खाँदा खाँदै चाहिँ 12को रिजल्ट पनि आएछ क्या। अब कान्छोको अनुहार हेर्नु न।
हेर त्यहाँ रातो रातो
आज आउँदैन अरे क्या।
आइसक्यो, पब्लिस भइसक्यो भाइ, रिजल्ट पब्लिस भइसक्यो।
हेर्नु त्यहाँ,
तेरो के आयो खोइ देखा मम्मी भन्नु, देखा भन्नु मम्मी।
हेर्नु न त्यहाँ गाला घाट।
अहिले नि मनोज आएपछि हेर्ने भने नि त, हेर्नु थालिसक्यो।
ल यहाँ गेम खेल्दैछु गाइज, म फ्री फायर खेल्दैछु है।
गाइज यसको रिजल्ट यहाँ हेरिसक्यो क्या। यस्तो आएको छ। यसको रिजल्ट चाहिँ कति आएको छ भन्दाखेरि 3.14 आएछ।
अलिकति छ 0.6ले ए नआएको गाइज।
ल्याएर मोबाइल खेल्यो भने मेरो छोराले ल ल्याएछ ल्याएछ। मोबाइल 24 घन्टा मोबाइल खेल्थ्यो।
त्यही पनि कति ल्याएछ?
यहाँ त त्यही पनि त्यत्रो के हो 3 पोइन्ट कति रे
गाइज
14।
14 ल्याएछ।
देखाइको
ल बधाई छ।
ल ल ल ल
कत्रो सास त्यो सास फेर चाहिँ जित्नु पर्थ्यो नि।
एक रुपियाँ छैन पैसा हाल्दै फेरि नाइन नम्बरमा पैसा आएन भने एकछिनलाई खुसी हुन्थ्यो नि त उता।
गर्न गर्न। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि कान्छो भाइ पास भयो नि त, अनि त्यसको उपलक्ष्यमा त्यसले मलाई पार्टी दिँदैछ क्या। अब के पार्टी हुन्छ, यहाँबाट निस्क्यौँ अनि पसल खोज्दै जाउँ, अनि जे हुन्छ त्यहाँ सोचेर चाहिँ लिएर आउनुपर्छ।
बारिस्टा क्लासमा
गाइज फाइनली हामीले पिज्जा लिएर आइसक्यौँ। अब यहाँ बसेर आनन्दले पिज्जा खानुपर्छ। कान्छोको पार्टी पास भएको उपलक्ष्यमा चाहिँ आज पिज्जा। मम्मीलाई थाहा छ पिज्जा कस्तो हुन्छ? ल मम्मीबाट अनबक्सिङ। ल मम्मी
थाहा छ, यत्रो रोटी जत्रो हुन्छ, यत्रै हुन्छ।
यहाँ अनबक्सिङ गर्ने होइन, उता अनबक्सिङ गर्ने। यहाँ राखेर अनबक्सिङ गर्नुपर्छ। यो नजारा हेर्दै। आमा
ए पख्नु ए बुढी
के गर्नुभएछ?
कस्तो के हाल्यो हुन्छ,
त्यसले भन्दा अगाडि मैले खाइदिन्छु।
के खाइदियो, के हाल्यो हुन्छ,
के पिठो रोटी बनाएको थियो क्या। हो
खानु नि मिठो हुन्छ।
मिठो खानु त नि,
पिठो अनि चिज हो के।
खुवाएर कि
खुवा अनार के पनि हाल्यो
के हो त्यो? भेज ल्या भने भेज।
भेज भने हुन्छ, के हाल्यो भन्दैन, के हाल्यो भन्दैन।
गएर टोन त्यहाँ टुप्पाएर।
मैले फर्स्ट टाइम पछाडि हेर्नु नि रोटी छैन।
पुरै यो।
मलाई खानु मन लाग्नु खानु बिरामी होला नि फेरि।
कपडाको टोकेर खानु, कपडा टोकेर।
कपलाको टोक्नु नि केही हुँदैन।
पुरै भेज। अब त्यहाँ 5-6 वटा हुन्छ क्या लिस्टहरू होइन, मैले छानेर ल्यायो क्या भेज भनेर।
के भयो?
एउटा पास भयो पल्लो चाहिँ।
बाउले खाइसकेर तर पो अनि।
मम्मीले त कस्तो अनुहार लाउनु भयो त एक गाँस हालेर। अब के गर्ने त, अब रिजल्ट आयो, अब एक दुई दिन त अलिकति फ्रीली बाँच, अनि त्यसपछि फेरि अनि ठेलाठेल गर्नुपर्छ, विदेश जानुपर्छ।
जय जानु होला। मम्मी कामै कामै, ड्याडी सुत्या सुत्दै।
फेरि त ठुलो चिज नगरेर सानोलाई पठाउनु लाग्यो भने होला, मेरो नि प्रोसेसमा छ।
मलाई खानै आएको, खाइरहेको छु।
तनाव भयो नि त एकछिन नभेटेर।
भेटेन, भेटेकै छैन।
यसको कति आयो भन्दाखेरि 3.14 आएको, यसको 3 पोइन्ट
15 14 कहाँ 15 होइन तपाईँको 3.31।
तेरो कति 3.31।
यही म खाइरहेको छु, म खानै आएको हो।
अहिले चाहिँ यहाँ पानी पर्न सुरु भयो बाहिर। मलाई चाहिँ कस्तो पानीमा भिज्न मन लागिरहेछ क्या, तर यो बर्खा लागेदेखि ठुलो पानी नै आएको छैन क्या, जे होस् बाहिर गएर भिज्ने ओर्ने जस्तो पानी आएको छैन क्या। ठुलो पानी भिज्न, यहाँ पानी जमेर त्यसमा डाइफ हान्न यस्तो हुन्थ्यो नि पहिला पहिला, सानो बेलामा हान्थ्यौँ नि, त्यस्तो त्यस्तोमा जाने चाहिँ मन लागिरहेछ कि मलाई। तर पानी नै परेको छैन, राति मात्र पानी पर्छ, दिउँसो चाहिँ पानी नै पर्दैन क्या, सिमसिम पर्छ जान्छ। मलाई चाहिँ जे होस् यहाँ पानी बगिरहेको त्यहाँ उफ्रिने दौडिने खुट्टाले यस्तो काचा काचा गरेर हिँड्ने त्यस्तो कस्तो मन लागिरहेको थियो क्या। तर ठुलै पानी पर्दैन, म आज पऱ्यो भने चाहिँ आज म खेल्छु। अहिले केही गरी एक्कासी ठुलो पानी आइहाल्यो भने चाहिँ भिज्न जानुपर्छ नि त, अनि धुन पर्ने लुगा चाहिँ लाएर जानुपर्छ क्या। यो त आज भर्खर लगाएको हो, त्यही भएर यो धुने बेला भएको छैन, फेरि अहिले भिजेपछि धुनुपर्छ नि त, त्यही भएर अब यो लाएर अनि जानुपर्छ कि। लुगा फेरिदिएको पानी नपर्दिरहेको क्या ठुलो, अब भुइँ मात्र भिज्यो गयो। अलिक ठुलो परोस् र इन्जोय गरौँ न एकछिन आज भनेको, पोखरीमा हाम फाल्नुपर्छ क्या हो यो। ल गाइस, आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। अब अलिअलि सिमसिम पानी परिरहेको छ, न बाहिर जानु मिल्छ न के गर्नु मिल्छ। ल आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। र thank you for watching this video, bye.